हुँदैन अब है, म काम गर्छु है, मलाई काम गर्ने ठाउँमा पुऱ्याइदिनु। अब आन्दोलन गरेको 10 वर्ष भयो, 20 वर्ष 40 वर्ष गर्दा आन्दोलन गर्दा भएन, काम गर्नु जान्छु म। ल हस्, धन्यवाद। चुनाव चिन्ह लौरो आएको छ होइन, लौरो आएको छ। भोट हाल्दा चाहिँ पछि माथिबाट होइन तलबाट हेर्नुपर्छ ल। तलबाट हेर्दाखेरि चाहिँ ठ्याक्क तल देखिन्छ लौरो, माथि अरू पार्टीको हुन्छ, तलबाट यसो लाएर तपाईँहरूले भोट हालिदिनुपर्छ है।
मेरो चाहिँ म चाहिँ 7 नम्बर वार्डबाट वार्ड स्वतन्त्रबाटै हो।
उहाँ पनि हाम्रै समूह
तर हाम्रो चाहिँ कस्तो भइदियो भने धारा र धारा पनि छ है हाम्रो चुनाव चिन्ह चाहिँ सबैको वार्ड।
हजुर, हामी स्वतन्त्र है। यो पार्टीले जितेको जनता हार्दो रहेछ, पार्टी जित्ने जनता हार्ने चलनको अन्त्य गर्नुपर्छ है। हस्, धन्यवाद। Thank you. लौरो उहाँ हाम्रो
कम्पनी
लौरो
18 हो।
मेरो 18।
18 खै यसो पकेर आखिरी भ्याउने र त्यहाँबाट
हुन्छ हजुर।
कता कता के हो म त आफै बुझेको छैन।
अब यो सूर्य र रुखमा भोट हाल्यो भने खाने पानी पाउँदैन दाजु, धेरै हाल्यो भने यसै भयो त नि, हेर्नु त।
खै अब खै त्यस बेलामा हामी गएकै हो माथि, त्यहाँ त गर्दैन, त्यो पानी हुँदैन। हामीले पलाएको त पहिला पलाउँदाखेरि लो यो पानी तिन तला चढ्छ भने त्यो राजको पोखरेल हो, त्यो उयोहरू हो।
अहिले हालत खत्तम भयो होइन दाजु।
अब खै त
ल हजुर, हस्, धन्यवाद ल दाजु। हस्।
हर्क सर, तपाईँ कति वर्षको हुनुभयो?
हजुर, म त अब 40 पुगेँ, 40।
40 पुग्नुभयो। तपाईँले पढाइ कहाँसम्म पुर्याउनु भएको छ?
म स्नातक हो।
ए, कुन विषय?
स्नातक मैले राजनीति शास्त्र र समाजशास्त्र आर्ट्स,
भनेको आर्ट्स छ तपाईँको? ए, धरान तपाईँको कति हो घर? कहाँ हो?
धरान 18, बुद्ध चोक हजुर।
धरान 18। ए, अनि के गर्नुहुन्छ तपाईँ खास पेसा व्यवसाय?
पेसा व्यवसायमा त अब के अरे यातायात दुई चारवटा गाडीहरू छ भनौँ न, त्यो गर्छु। अब त्यसो चाहिँ पहिला विदेशतिर पनि गइयो, त्यही कुराहरू छ।
कहाँ जानुभयो विदेश?
म इराक अफगान केही वर्ष त्यतातिर बसेँ कुराहरू छ।
ए ए अनि यहाँ अघि भन्दै हुनुहुन्छ 10 वर्ष भयो आन्दोलन गरेको भन्दै हुनुहुन्छ,
हो, खानेपानी,
खानेपानीको आन्दोलन गर्दै हुनुहुन्छ। के हो खानेपानीको आन्दोलन, कस्तो आन्दोलन?
खानेपानीको आन्दोलन भनेको चाहिँ खानेपानी सर्टेज छ।
हजुर
खानेपानी सर्टेज भएको कारणले गर्दाखेरि अब यो पानीको जुन आपूर्ति छ नि, यो आपूर्तिलाई चाहिँ अब माग अनुसारको चाहिँ गर्नुपर्छ भन्ने कुरा हो हाम्रो।
हजुर।
अब यो खानेपानी संस्थान भन्ने पहिला निकाय थियो कि त्यो निकायले पानी खुवाउन सकेन भन्ने आरोप लगाएर अब यहाँका दलहरूले ऋण लिएर चले। अनि त्यस पछाडिको यो जुन जति पनि कुराहरू भयो नि, त्यो पिरियड चाहिँ अब 10 इयर्स भयो।
ओके, तपाईँलाई खानेपानीको विषयमा अलग्गै सोध्छु अहिले फेरि, होइन? त्यसो तपाईँ 10 वर्षदेखि त्यो खानेपानीको कुरा मुद्दा उठाउँदै आउनुभयो। मैले एउटा भिडियो पनि देखेको थिएँ, तपाईँले यो हाई टेन्सन लाइनको कुरा गरेर कुलमानजीलाई फोन गरेको पनि देखाएको थिएँ, होइन?
हो,
बिपीमा पनि तपाईँले त्यो अभियान गरिराख्नु भएको छ।
छ।
अनि यो गरिराख्दाखेरि मेयर नै उठ्नुपर्छ भन्ने चाहिँ तपाईँलाई कुन बेला फिल भयो?
अब कस्तो छ भने यस्तो छ नि त, अब पब्लिकले उठाएको भोइसलाई उनीहरूले एड्रेस गर्ने हो भने पब्लिकले तपाईँको चाहिँ अभियन्ता भइराख्नै पर्दैन होइन। कतिखेर मान्छे अभियन्ता बन्छ रहेछ भन्दाखेरि चाहिँ अब जब पब्लिकले भनेको कुरा उनीहरूले टेर्दैन नि, त्यस पछाडि उसले चाहिँ राज्य विरुद्ध एक खालको विद्रोह छेड्छ क्या है। त्यसले गर्दाखेरि अब तपाईँको त्यो चाहिँ अभियन्ता बन्दो रहेछ। अब अभियानै मात्रै चलाइराखेर आन्दोलन गरेको 10 वर्ष भयो पानीको लागि, अब खाने पानीको आन्दोलन फेरि अर्को 10 वर्ष मैले आन्दोलन गर्ने त है?
थाक्नुभयो तपाईँ आन्दोलन गरेर?
होइन, थाक्नु भनेको होइन, काम गर्ने मान्छेले काम राम्रो नगरेपछि त उनीहरूभन्दा त बेटर त हामी हो नि होइन, हामी बेटर काम गर्न सक्छौँ नि भन्ने कुरा हो क्या, कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ चुनावमा भाग लिएको हो यसमा। उनीहरूभन्दा राम्रो भिजन हाम्रो छ, उनीहरूभन्दा क्लियर भिजन हाम्रो छ होइन, उनीहरूभन्दा निष्ठा हाम्रो छ, उनीहरूभन्दा तपाईँको चाहिँ अब उनीहरू त सबै कुरा एक खालको चाहिँ भ्रष्टाचार के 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 केमा मुछिएका मान्छेहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ भन्दा उनीहरूले भन्दा हामी राम्रो काम गर्न सक्छौँ भन्ने हाम्रो बुझाइ हो। त्यो अनुसार हामीले चाहिँ नि अब यो गर्नु पर्यो भनौँ न। यो चाहिँ नि हाम्रो आवश्यकता होइन, धराने जनताको आवश्यकता।
तपाईँको एजेन्डा चाहिँ के जम्मा जम्मी खानेपानी हो?
अब खानेपानी थुप्रो छ, यहीँ मैले बोकिरहेको छु होइन। अब यो सबै कुरा त भन्न साध्य छैन होला, यो आफै अध्ययन गर्नुहोस् तपाईँले होइन।
छैन। हजुर।
आफैले बनाउनुहोस्।
होइन भनेको जस्तो तपाईँले एकदम
मेन कुरा खानेपानी छ, दोस्रोमा बीपी अस्पताल सुधार, स्वास्थ्यको कुरा होइन, अनि तेस्रोमा छ म यो भ्रष्टाचार विरुद्ध लडिरहने मान्छे हुँ है।
हजुर,
प्रदेश नम्बर 1 को तपाईँको चाहिँ नि भ्रष्टाचार विरुद्ध लड्ने सामाजिक अभियन्ता सायद अरू पनि होला नि, तर त्यस्तो प्रकट रूपमा छैन, म हुँ जस्तो लाग्छ मलाई।
तपाईँसँग टिम छ होइन यहाँ अहिले?
सुन्नु न, टिम छ, यी टिम हो यी।
भनेको धरानको 20वटा वडा छ, तपाईँले कुन कुन पदमा?
20 वडामा हाम्रो मान्छे चाहिँ छन्, तर कस्तो छ भने उम्मेदवारी दिने चाहिँ हाम्रो चाहिँ नि त्यही 6, 7, 8वटा जतिबाट भएको,
8वटा वडामा
अरूले चाहिँ इच्छा जनाएनन्, मान्छे त हाम्रो।
उपप्रमुख पनि उठाउनु भएको छ?
हजुर उहाँ
ए, उपप्रमुख हजुरको शुभ नाम?
मेरो दत्त कुमार लिम्बू।
ए, डाक्टर कुमार। अनि सर, हर्क सर, अब अर्को यो खानेपानीको कुरा चाहिँ के हो भन्नु त?
हजुर
तपाईँले बार बार उठाएको
खानेपानीको कुरा भनेको चाहिँ के हो भन्दाखेरि अब यो माग अनुसारको आपूर्ति नभएको है।
यहाँ के उपभोक्ता समिति छ कि?
उपभोक्ता समिति होइन, अहिले त बोर्डले नगरपालिकाले चलाइरहेछ नि, नगरपालिकाले चलाइरहेछ क्या।
ए ओके,
पहिला चाहिँ खानेपानी संस्थान थियो होइन, नेपाल सरकारको खानेपानी संस्थान थियो। त्यो खानेपानी संस्थानलाई चाहिँ बिदा दिएर यहाँका तपाईँको राजनीतिक दलहरूले के निर्णय गरे भन्दाखेरि नगर हामी आफैले चलाउने भन्ने भयो होइन। अनि त्यो भएको कारणले उहाँहरूले एडिबीबाट ऋण पनि ल्याउनु भयो, एडिबी थाहा छ नि तपाईँलाई, त्यहाँबाट ऋण ल्याउनु भयो। त्यो नगरौँ भन्ने हाम्रो थियो, तर उहाँहरूले त्यो गर्नुभयो। गरिसकेपछि अहिले अब धरानलाई ऋणको भारी पनि छ टाउको माथि, साथै पानी नै आएन क्या। यता पर्खेर जानुहोस् कि खाल्डै पुरै खाल्डै खाल्डा बनाएको छ, यो पुल तरेर जानु होइन, अनि उहाँहरूलाई सोध्नु पानीको अवस्था कस्तो। मेरै घरमा मात्रै आज कति 7 दिन पछाडि आयो त बुद्ध चौकमा है। अनि त्यो खालको स्थिति छ। त्यसले गर्दा डिमान्ड सप्लाई चाहिँ नभएको क्या, सफिसियन्ट सप्लाई नभएको अवस्था यो।
तपाईँलाई थाहा छ यहाँ हाम्रो दैनिक माग कति हो, आपूर्ति कति हुन्छ भन्ने?
त्यो चाहिँ अब मैले भन्दा पनि त्यो विज्ञले भन्ने कुरा हो होइन। विज्ञहरूको कुरा सुन्दाखेरि हामीलाई चाहिँ नि झन्डै 2.5 करोड लिटर धरानमा चाहिन्छ दैनिक।
दैनिक
तर अहिले भनेको त्यही अब आपूर्ति भनेको लाइक मलाई लाग्छ 50-60 लाखभन्दा धेरै छ भनेपछि त्यति सर्टेज छ होइन। त्यति पनि छैन। अहिले तपाईँले गर्नुभयो भने नि अलिकति इन्भेस्टिगेटिभ जर्नलिजममा जानुहोस् तपाईँहरू होइन, खोज पत्रकारिता गर्नुहुन्छ भने तपाईँहरू गएर आफै बुझ्दा नै हुन्छ। ट्याङ्की रित्ता छन् है, तल प्रोडक्सनको घरि पम्प बिग्रिन्छ, घरि के बिग्रिन्छ भन्ने बानाबाजी धेरै छ। अनि जिम्मेवार व्यक्तिहरूलाई फेरि चासो पनि छैन क्या है, उनीहरू एसी भएको रुममा बस्छन्, एसी भएकै गाडीमा हिँड्छ है, मतलबै छैन। अनि उनीहरूले भनेको कर्मचारीले नमान्ने, सुपरभाइजरले भनेको उसलाई नमान्ने टाइपको यो खालको त्यो भनौँ न त्यो खालको अब त्यो के भन्ने त्यसलाई अव्यवस्थित अवस्था छ।
अव्यवस्था छ।
त्यसले
उहाँहरू पनि चुनावी मैदानमा हुनुहुन्छ, तपाईँले के देख्नुहुन्छ पोसिबिलिटी?
हामी जित्छौँ, हामी जित्छौँ।
जित्ने आधार के हो?
आधार भने जनतालाई सोध्नु न,
तपाईँलाई आफ्नो म यो कारण
होइन जनतालाई सोध्नु न, भन्नु भन्दैछु त अब है। उहाँहरूले चाहिँ घुमाउनु भएको छ, उहाँहरूले भ्रष्टाचार गर्ने, जनतालाई बोल्न नदिने है, सूचनाको हक नदिने, जनताको मौलिक हकमाथि खेलवाड गर्ने। खानेपानी खाने कुरा भनेको के हो है? संविधानको धारा 35 उपधारा 4, ए तपाईँको छैन उपधारा 4 हो नि त, 35 को उपधारा 4, त्यसमा के भन्छ? त्यो त मौलिक हक खानेपानीसम्म नदिने है। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ आधार गुमाएको हो। अहिले तपाईँको भन्नुहोस्, पानी आएन हर्क साम्पाङमा, कसैले अन्याय पर्यो हर्क साम्पाङ, अस्पतालमा बेड कसैले पाएन हर्क साम्पाङ, सम्झिनुपर्छ। त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि the hope of the Dharani people है चाहिँ हर्क साम्पाङ हो है। अब होप भन्ने बिलिफ पनि हुनुपर्छ भन्ने हाम्रो हो। अहिले तपाईँले फेसबुकमा पोल बनाउनुहुन्छ भने नि हाम्रो 5000 आउँदा उहाँहरूको तपाईँको 300 पनि आउँछ र उहाँहरू भनेको 20,000 हो, सबै पार्टीको टाकटुक मिलाएर 20,000 हो। भोट झर्छ भोलि 75,000को हाराहारी। बाँकीको मतदाताको 90% मान्छेको मतदाताको मनमा बसेको नाम हो हर्क साम्पाङ। संयोगले मेरो नाम हो यो, तर म चाहिँ उहाँहरूकै आवाज हुँ क्या, मैले यहीँ लेखेको छु होइन। आजसम्म जनताको दुःख र पीडाको आवाज बोकेर हिँडेँ, अब मलाई जनताको आँसु पुछ्न र घाउमा मलम लगाउने ठाउँमा पुर्याइदिन अनुरोध गर्दछु है। जनताको आवाज हो। त्यसले गर्दाखेरि म भनेको अरू कोही होइन, I'm part of them है, I'm part of them क्या। त्यसले गर्दाखेरि मेरो जित्ने तपाईँको चाहिँ नि सुनिश्चितता नै छ, औपचारिक घोषणा मात्रै बाँकी। त्यो गठबन्धन नै आओस् या जोसुकै आओस् जे आओस्, अब हर्क साम्पाङलाई धराने जनताले अनुमोदन गर्छ, कुरा यहाँ पुग्यो। त्यस्तो
अनि जस्तो तपाईँले जित्नुभयो मान्नुहोस्, तपाईँ यो जित्नै भनेपछि यो हाम्रो पोलिटिकल सिस्टम त दलीय छ हो, तपाईँ बहुदलीय छ नि त,
हो, दलीय छ। कसले भन्यो दलीय छ? कसले भन्यो? त्यो गलत हो, गलत गलत हो, गलत गलत हो।
हाम्रो संविधानले भनिरहेको छ। के छ त?
कस्तो भन्नाले तपाईँको प्रश्न कम्प्लिट गर्नु न, प्रश्न कम्प्लिट गर्नु।
होइन, मैले हो त्यही त, तपाईँले सुरुमै बहुदलीय मल्टिपार्टी सिस्टम छ नि त हाम्रोमा त।
मल्टिपार्टी सिस्टम छ,
मल्टिपार्टी सिस्टम भएपछि तपाईँलाई सहयोग गर्ने, तपाईँलाई जुन दिने प्रदेश सरकार, तपाईँको के अरे केन्द्र सरकार, सबै के अरे पार्टीहरूको कब्जामा छ।
कसले सहयोग नगर्ने हो, पार्टीहरूको
अनि यो पार्टी बेगरको मान्छेलाई मत दिनुहुन्न होला भन्ने र धराने जनताले सोच्ने सम्भावना चाहिँ छ कि छैन?
के नदिने, के नदिने? होइन, त्यस्तो छैन।
मत
पार्टीदेखि वाक्क दिक्क भयो, हामी आजित भयौँ, we are too much frustrated. अब हामी चाहिँ हर्क साम्पाङकोमा जान्छौँ, he is the only option भन्ने भइसकेको छ।
होइन, मैले भन्न खोजेको भोलि केन्द्र सरकारले हर्क साम्पाङलाई पत्याउँदैन भन्ने जनमत चाहिँ छ कि छैन यहाँ?
होइन होइन, छैन, त्यो छैन।
हो,
केन्द्र सरकारले किन नपत्याउनु पर्ने? म तपाईँको धराने जनताको म्यान्डेट पाएर जाने, एक भोट लिएर जाने हो र? होइन, म त प्रतिस्पर्धी मध्ये फर्स्ट मत लिएर जाने हो नि त थोरैमा, होइन, मेजोरिटी नपाए पनि। भनेपछि यत्रो जनताले मलाई म्यान्डेट दिएपछि नपताउने को हो? अहिले म तपाईँलाई प्रश्न गर्छु, तपाईँको चाहिँ नेपालको प्रधानमन्त्री कुन पार्टीको?
हजुर,
तपाईँले भन्नु ल।
कङ्ग्रेस हो।
कङ्ग्रेस। गलत गलत भन्नुभयो। कङ्ग्रेस भन्ने पार्टीमा प्रधानमन्त्री भन्ने पद हुन्छ? तपाईँलाई त्यति त थाहा हुनुपर्ने।
कङ्ग्रेसबाट निर्वाचित भएर आएको मान्छे।
निर्वाचित भएर गएको हो, त्यहाँ गइसकेपछि त त्यो त तपाईँको चाहिँ के हो त भन्दाखेरि राजनीतिक पद हो, होइन, राजनीतिक पब्लिक सार्वजनिक पद हो नि त। सार्वजनिक पद धारण गरेको मान्छे कुनै पार्टीमा बिलोङ गर्दैन। That is the first concept, होइन, हामीले बुझ्नुपर्ने र अरूलाई पनि बुझाउनु पर्ने। म यो पनि भन्न चाहन्छु मिडियामा, जहिले जहिले हर्क साम्पाङ एक्लै जान्छ, वडाले काम गर्नु, को त्यो वडा अध्यक्ष मलाई काम नदिने, गर्न नदिने?
हजुर,
मेरो पालिका हो नि त मेयरको, होइन, उसले मलाई काम गर्न नदिने? त्यसो भने त भोलि म एक रुपियाँ बजेट दिन्न नि त्यसलाई, त्यसको वडालाई त फेरि मैले साइन नगरी त बन्दैन होला उसको बजेट त, होइन र? यस्तो खालको तर्कमा नजाउँ न हामी, होइन। पब्लिक भनेको चाहिँ सोभरेन हुन्छ, होइन, सार्वभौम को हो त यहाँ भन्दाखेरि त पब्लिक हुन्छ। अनि पब्लिकले मलाई जिताएर पठाइसकेपछि को माथिको त्यो के के जति भन्ने, होइन, बजेट मलाई नदिने, यो त्यो यो खालको कुराहरूमा हामी नजाउँ।
ओके।
हिजो तिलक राई तपाईँको चाहिँ कङ्ग्रेसबाट मेयर जितिरहँदा केन्द्र सरकार त यो नेकपाको थियो नि, के ऊ समन्वय नै भएन त, है? यताबाट तपाईँको चाहिँ प्रस्तावित बजेटलाई अनुमोदनै गरेन त, निकासै भएन त भन्ने कुराहरू यी सबै कुरा मिथ्या आरोप छन्। त्यसले गर्दाखेरि यो तपाईँले जुन एउटा प्रतिनिधि प्रश्न राखिदिनु भयो, होइन, this is not your personal question है, यो तपाईँको छैन के हो त भन्दाखेरि पब्लिकले जान्न चाहेको यो जुन एउटा क्युरियोसिटी छ, यसलाई मैले क्लियर गर्ने मैले चाहिँ नि मौका पनि पाएँ।
अर्को कुरा छ नि, जस्तो अहिले स्वतन्त्र उम्मेदवार काठमाडौँमा बालेन शाहजी हुनुहुन्छ होइन, यहाँ तपाईँ हुनुहुन्छ, तपाईँहरूको चुनाव चिन्ह पनि एउटै परेछ, यो संयोग हो कि तपाईँहरूको बिचमा केही थियो त्यस्तो सम्पर्क?
छ छ छ संयोग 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 संयोग
तपाईँ र बालेनजी बिच कुनै चिन्जान यताउति केही छैन?
छैन छैन,
ए, उहाँको ऱ्यापहरू पनि सुन्नु भएको थिएन?
मैले छैन उहाँको म ऱ्यापर हो भन्ने सुनेको छु, तर उहाँको मैले त्यस्तो हाम्रो कुनै उस छैन।
ए ओके।
मैले एकचोटि उहाँलाई जितको शुभकामना भनेर एउटा स्टेटस चाहिँ मैले लेखाएको छु, त्यति मात्रै हो हाम्रो।
लौरो नै किन रोज्नुभयो?
अब त्यसमा चाहिँ के भयो भन्दाखेरि अब हेर्नुहोस्, अब निर्वाचन आयोगले है अब खालखालको चुनाव चिन्ह लगाएको हुन्छ, फेरि अल्फाबेटिकल अर्डरमा जसको चाहिँ नि पहिलो नाम आउँछ, जस्तै कमल छ भने कमलको हुँदो रहेछ है, त्यसपछि खगेन्द्र, त्यसपछि गणेशको, अब मेरो हर्क तल होइन, अनि सबैले छोडेको कुराबाट मैले लिनुपर्ने, अनि त्यसमा चाहिँ एउटा आँप एउटा कटर भन्दा त बरु लट्ठी ठिक छ भनेर क्या मलाई भोट कसरी आँप। अहिले हेर्नु न यहाँ चाहिँ के अरे हर्क साम्पाङको चुनाव चिन्ह आयो लौरो लट्ठी, कस्तो मजाले गीत बनाएको छ नि हामी, होइन। अब हुन त आँपको पनि म गीत चाहिँ बनाउँछु, म चाहिँ यसो गीत सित पनि बनाउँछु क्या सर, होइन।
ए,
त्यो चाहिँ खासमा मेरो ऊ चाहिँ त्यहाँ छ है, म यसो गीत सितहरू लेख्छु, गीत बनाउँछु। आँपको पनि बनाउनु त बनाउँथेँ होला, तर आँप अलिकति
यो अहिले जुन चुनावी गीत बन्दैछ बज्दैछ तपाईँले नै लेखेको, कम्पोज पनि आफैले गरेको, गाएको कसले?
त्यो मैले बनाएको गीत, मैले म आफै गाएको चाहिँ हाम्रो सुभाष बरदेवा हुनुहुन्छ हजुर गर्छु।
ए ए, गीत कम्पोज पनि आफै गर्नुहुन्छ? वाह।
अनि त्यसले गर्दाखेरि त्यो कुरा भयो कि, अनि हाम्रो बालेन सरको पनि जित हुनुपर्छ भन्छु म चाहिँ है। यहाँ जति पनि स्वतन्त्रहरू उठेका छौँ नि, स्वतन्त्रले सबैले जित्नुपर्छ, ताकि पार्टीको जुन एक खालको दम्ब छ नि, होइन, what ever we want है, हामी गर्न सक्छौँ भन्ने जुन छ नि, त्यो दम्बलाई चाहिँ तोड्नुपर्छ। किनभने सोभरेनिटी तपाईँको सार्वभौम सत्ता भनेको पिपलमा छ, पब्लिकमा छ क्या, पार्टीमा छैन नि है। पार्टीले ठुलो कुरा गर्ने, घरि के भन्छ बजेटको कुरा गर्छ, घरि बजेट भनेको त तपाईँ हामीले दिएको कर पो त बजेट त होइन र। त्यसले गर्दाखेरि पार्टी भनेको के होइन, नथिङ पार्टी भनेको। म त यहाँ पार्टीको मान्छेलाई कतिलाई भन्छु के हो पार्टीको परिभाषा है, परिभाषा थाहा छैन, सिद्धान्त थाहा छैन है, उसको पार्टीले चाहिँ समाजलाई गर्नुपर्ने रूपान्तरणको विधि थाहा छैन, समाजलाई कहाँ पुऱ्याउँछ त उसको पार्टीले केही थाहा छैन। अनि त्यतिकै पार्टी पार्टी भनेर हल्ला गरिदिने, केही होइन पार्टी, नथिङ। पार्टी भन्नेको कुरा केही हुँदै होइन। पार्टी भनेको त अहिले स्वार्थ समूह भएको छ है, दुईजना मिल्ने अनि स्वार्थ सिद्ध गर्ने, नत्र भने तपाईँको चाहिँ नि कङ्ग्रेसको मान्छेले माओवादीको चिन्हमा भोट हाल, माओवादीकोले चाहिँ नि कङ्ग्रेसकोमा भोट हाल भने कसरी भइरहेको छ है? यी सबै कुरा फेक हुन्। हामीलाई चाहिँ नि भ्रममा पारेर हामीमाथि चाहिँ नि एउटा कुशासन मचाउन खोज्ने स्वार्थ समूहहरूको है एउटा चाहिँ नि खेल मात्रै हो पार्टी भनेको, र नथिङ। पार्टी भनेको त नेपालमा कुनै पनि पार्टी तपाईँको चाहिँ आफ्नो सिद्धान्त अनुसार छैन। त्यसले गर्दाखेरि पार्टी भनेको nothing. We don't need party. Politics गर्नलाई समर्पण र तपाईँको चाहिँ नि होइन एउटा सेवा र त्यागको राजनीति गर्नलाई पार्टी चाहिँदैन। यो राजनीतिप्रति मलाई एकदम वितृष्णा होइन, किन वितृष्णा भयो भने त्यो लामो छ, त्यो म भन्दिनँ अहिले, भन्दिनँ, म भन्दिनँ, त्यो भन्दिनँ, कुनै कुराहरू नभन्दा हुन्छ होला नि त होइन, फेरि त्यहाँ अलिक अर्को कुरा ट्रिगर गर्छ।
भन्नु न, छोटोमा छोटोमा भन्नु।
यसरी चाहिँ नि अब मलाई के लाग्छ भने यसपालि धरानले हामीले जित्यौँ भने जित्नुपर्छ है, हामी जित्छौँ पनि। र स्वतन्त्रहरूले जित्यो भनेदेखि चाहिँ के मेसेज जान्छ भन्दाखेरि राजनीति गर्नुलाई पार्टीकै झोला र झन्डा बोकेर 20-25 वर्ष कोठे बैठक बसेर ताली बजाउनै पर्छ, अरूले भनेको कुरा मान्नै पर्छ, पुच्छर भएर हिँड्नै पर्छ भन्ने कुराको मेसेज चाहिँ हामीले गलत बनाउन सक्छौँ। त्यो गलत कन्सेप्ट रहेछ भन्ने
तपाईँको फोटोले यो।
आइपुग्नु भएको छ हाम्रो के यस्तोमा यसमा फोटो खिच्नु। ए ल आउनु न, तपाईँहरूको मलाई नम्बर दिइराख्नु न। पैसा त अब त्यही कुरा पत्ता लगाउनलाई म जाने हो।
अनि यो
अब
त्यही कुरा त
म खोज्छु नि, म खोज्छु नि।
अब यत्रो बुढा त सही पानी आउँदैन, यत्रो यत्रो घर चाहिँ मान्छे
आउँदैन। ल हुन्छ म खोज्छु, म खोज्छु।
होइन र त
यहाँहरूले मलाई यसमा भोट हाल्नु कि एक एक पैसा खोजेर म निकाल्छु।
यत्रो काम गर्यो।
ए तर मलाई अब कुनै छैन त।